रचना विभागका प्रमुख प्रकाश परासनज्यू र यो मञ्चमा हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म सन्ध्याकालीन नमस्कार अभिवादन टक्र्याउँछु। र एकदम खुसी लागेको छ, हामीहरू यहाँसम्म आइपुगेका छौँ र हाम्रो अभियान, हाम्रो प्रयास यहाँसम्म आइसकेको छ। कोहलपुरले प्रज्ञा प्रतिष्ठानको एउटा सदस्यको रूपमा मानव ढकाललाई हामीले त्यहाँ पठाउन सकेका छौँ र कोहलपुरबाट पूर्णिमा साहित्य प्रतिष्ठानबाट पूर्णिमा पत्रिका निक्लिएको छ र कोहलपुर वाङ्मय प्रतिष्ठानबाट रोहिणी साहित्यिक पत्रिका निक्लिएको छ र भर्खरै मात्र कोहलपुरको एकमात्र पुस्तकालय, सामुदायिक सार्वजनिक पुस्तकालय ज्ञानोदय पुस्तकालयबाट पनि ज्ञानोदय साहित्यिक पत्रिका निक्लिएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। हिजोको दिनमा आजभन्दा 2 दशक अगाडि कोहलपुर कस्तो थियो र अहिले कोहलपुरले साहित्यमा जुन फड्को मारिरहेको छ, जुन खालको तरङ्ग देशव्यापी रूपमा यसले एउटा फैलाइरहेको छ, त्यो एकदमै गर्व लाग्दो कुरा छ। र अघि मात्रै थुप्रै सर्जकहरूले आफ्ना रचनाहरू सुनाउनु भएर त्यो प्रमाणित गर्नुभएको छ। र यहीँनिर म फेरि पनि यही भवनको दक्षिणतिर रहेको तारले घेरिएको जमिन जसलाई कोहलपुर नगरपालिकाले हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई भोग चलाउनको लागि प्रदान गरेको छ र अहिले त्यसको मूल्य भनेको चाहिँ एउटा करोडौँमा आउँछ र यति अमूल्य जमिन हामीले पाएर पनि त्यहाँ हामी एकदम छटपटिएका छौँ। हामीले त्यहाँ कसरी यो घरेलुको जस्तै एउटा भवन बनाएर तल हामीले लाइब्रेरी बनाउने र माथि हामीले कार्यालय सञ्चालन गर्ने या माथि लाइब्रेरी बनाउने र कार्यालय सञ्चालन गर्ने। यसअघि हामीसँग अर्को एउटा बृहत योजना पनि थियो, थिएटर बनाउने। हामीले त्यसको लागि डिपिआर पनि तयार गरिसकेका छौँ र यदि हामीले त्यो खालको बजेट पायौँ भने हामी त्यता पनि जान सकिन्छ। र त्यसमा कोहलपुर नगरपालिका, यहाँका व्यवसायीहरू, यहाँका बुद्धिजीवीहरू तमाम क्षेत्रबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र पूर्णिमा साहित्य प्रतिष्ठानको पाँचौँ साधारण सभाबाट नयाँ कार्य समिति बनिसकेपछि पूर्णिमाले फेरि एउटा आफ्नो रफ्तार बढाएको छ। हुकुम धड्कनदेखि लिएर यहाँ कैयौँ गजलकारहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले फेरि एउटा महफिलमा एकदम शानदार तरिकाले आफ्ना रचनाहरू वाचन गर्दै जानुहुनेछ र यो क्रम एकदमै अगाडि बढिरहनेछ र पूर्णिमाले अन्य विभागमा पनि अन्य विभागहरू पनि गठन गर्दै जानेछ। आख्यानका, समालोचनाका, बाल साहित्यका अनेक खालका विभागहरू हामीले आउँदा दिनहरूमा यसलाई निरन्तरता दिनेछौँ भन्दै यहाँहरू सबैलाई फेरि धन्यवाद। यहाँ उपस्थितिको लागि टक्राउँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपन्यासकार सागर गैरेज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि।